ए छोराछोरीहरू, तपाईँहरूले बाले अर्को केटी राखेको थाहा पाउनु भयो होइन? आमा एकदमै व्रत गर्नुहुन्छ, बालाई एकदम भगवान् मान्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ होइन? आमाले केही गर्न सक्नुहुन्न। अब आमालाई भन्ने कि नभन्ने भन्ने कुरा आइरहेको हुन्छ। आमाले थाहा पाएर नथाहा पाए जस्तो गरेर बस्नुहुन्छ हेर। अनि बालाई भनौँ भने बा उल्टो झडाएर घर छोडेर जानुहुन्छ। अब म के गर्ने, बाउलाई कसरी फर्काएर लिएर आउने भने जस्तो लाग्छ कि आमालाई माया गर्ला नि बाउले भने, बाउले कहिले पनि आमालाई माया गरेको छैन, किनकि जबरजस्ती घरबाट बिहा गर्दा हुन्छ के के को लागि होइन, के के हो। अब आमाले बाउले चाहिँ आफू के के नहो भन्ने ठान्छ, आमाले त्यही अनुसारले किपअप गर्न सकिनँ भनेर आमालाई मात्र दोष लाउँछ हेर। उसको आफ्नै समस्या छ केटा बाउको, बाउ एकदमै म्यानिपुलेटिभ छ, के गर्ने होला, कसो गर्ने होला, म पनि बाहिर आएको छु, कसरी चाहिँ नि गर्ने होला भनेर छोराछोरीले सोध्नुहुन्छ के है, के गरौँ बाको अर्को केटीलाई कसरी छुटाऊँ भनेर होइन। अनि म भन्छु बाबाआमाले आफ्नो जीवन जसरी जिउँछन् जिउँछन् हेर, तिमीले बाबाआमाको समस्या हो, त्यो बाबाआमाको बिचको समस्या हो, त्यो तिमीलाई बिचमा लिएर आएर मैले आफूले यसलाई यसको एउटा साइड लगायो भने अर्को रिसाउँछ, अर्को साइड लगायो भने अर्को रिसाउँछ हो। उनीहरूको जसो चलिरहेको छ चल्न दिनु, तपाईँ आफू बनेर अगाडि बढ्नु। म बाउलाई तह लाउँछु, बाउले आमालाई माया गर्ला, अनि म यसलाई ठिक पर्छु, यो अन्याय परेको छ, यो त्यो भनेर तपाईँको सीमा दिमागमा पनि आइरहेको छ होइन। हो, ठिक कुरा गर्नु पऱ्यो नि भने जस्तो पनि भइरह होला। कसैलाई तपाईँले परिवर्तन गर्न सक्नुहुन्न। आफ्नोलाई जति सक्यो त्यो डिसफङ्सनालिटीबाट, त्यो नराम्रो वातावरणबाट हटाएर तुरुन्तै बिहा सिया गर्ने होइन। अहिले आफ्नो खुट्टामा उभिने, आफूले त्यही कुरा चाहिँ नि त्यस्तैमा फस्न सकिन्छ क्या आफू पनि फेरि होइन, खुसी बनाउन सकिन्छ। बाउलाई खुसी बनायो भने आमालाई माया गरिदिन्छ कि। सबभन्दा ठुलो झुट हामीले आफूले आफूलाई के बोलिरहेका हुन्छौँ भने बाउलाई खुसी बनायो भने बाउले आमालाई माया गर्छ, हामी नराम्रो भएको भएर बाउले हामीलाई हेला गरेको, हामी राम्रो भयो भने बाउले हामीलाई माया गर्थ्यो होला, आमालाई माया गर्थ्यो होला। त्यो झुट चाहिँ आफूलाई नबोल्ने। सबभन्दा फर्स्ट स्टेप भनेको स्वीकार्ने, हामीले बाउलाई परिवर्तन गर्न सक्दैनौँ, त्यो बाउको बानी व्यक्तित्व आफ्नै खालको छ, आमालाई पनि हामीले परिवर्तन गर्न सक्दैनौँ। गर्न सक्ने भनेको आमा तपाईँ आफ्नो काम गर्नुहोस्, आफू इन्डिपेन्डेन्ट हुनुहोस्, आफ्नो हिसाबले। त्यो बाउमा सधैँ त्यो बाउ उमेर छैन्जेल हजार ठाउँमा जान्छ, डुल्छ डुल्छ डुल्छ, लास्टमा त्यही बुढीले तपाईँको आमाले आएर त्यसलाई त्यो बुढो भएपछि चाहिँ नि अशक्त भएपछि स्याहार्नुपर्छ क्या। त्योभन्दा बरु आमा तपाईँ डिभोर्स गर्नुहोस्, किनकि त्यो बाउले भएभरको सम्पत्ति फेरि अरूलाई दिएर सक्छ है, आमाको खाने बस्ने कुरा पनि केही पनि हुँदैन, बरु पछि आए आउनु छँदैछ, तर सम्पत्ति जोगाउनलाई आफूलाई इन्डिपेन्डेन्टली आफूलाई पाल्नको लागि पनि बरु डिभोर्स गर्न लगाएर है, त्यो गर्दैनन् फेरि हेर है कुरा त्यो छ, ओहो परमेश्वर होइन। तर सम्पत्ति बचाउनलाई आफूलाई किन सम्पत्ति बचाउन आफू भोक नरहनको लागि पनि यो चाहिँ नि मैले गर्नुपर्छ भनेर जबसम्म आमाले डिसाइड गर्नुहुन्न तबसम्म केही हुनेवाला छैन, किनकि उनीहरूको डाइनामिक त्यही छ, उनीहरूको आमालाई उनीहरूलाई त्यही घोटाएर पिलाएको छ के, ए तैँले लोग्ने छोडिस् भने, तैँले डिभोर्स गरिस् भने तेरै गल्तीले गर्दा तेरो लोग्ने अन्त गयो, तेरै गल्तीले गर्दाखेरि तँलाई तेरो लोग्नेले पिट्यो, तेरै गल्तीले तँलाई चाहिँ नि हेला गर्यो, त्यसरी राखिएको छ के। त्यो तपाईँले चेन्ज गर्नै सक्नुहुन्न। गर्न सक्ने भनेको तपाईँ पनि त्यही साइकलमा नफस्ने, आफूलाई त्यो ठाउँबाट जति सक्यो फुत्काएर। मान्छेहरू किन विदेश जान्छन्? त्यही भएर त हो नि, त्यो छायाबाट चाहिँ नि टाढा भागेका त हुन् नि। किन गइरहेका हुन्छन् केटीहरू नेपालमा, किन बस्न चाहँदैनन्? किनकि उनीहरूको आमाको जीवन उनीहरूलाई दोहोऱ्याउनु छैन, त्यही भएर भागिएका हुन्। त्यो हो क्या कुरो, डिपर छ, बुझ्नुभयो नि। त्यही भएर म चाहिँ त्यो छोराछोरीहरूलाई त्यही भन्छु, आफूलाई स्वीकार्नु, म कसैलाई चेन्ज गर्न सक्दिनँ, आफ्नो त्यो कुराले गर्दा आफ्नो पढाइ पनि बिग्रिन्छ कि यता फेरि। स्वार्थी आफू पनि त्यो बाउसँग पैसा सोच्न मिल्छ भने सोचेर आफू अगाडि बढ्नु हेर्नु, त्यही हो। ल बा गरिदिनु पऱ्यो भनेर लाएर आफ्नो स्वार्थको लागि अर्कोले त्यो को कोले गरेर खान्छन्, त्योभन्दा आफू पढ्ने, आफू बन्ने, अगाडि बढ्ने, त्यही हो। बुझ्यौ नि?